नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर संगठित अपराध कर्ममा संलग्न भनिएका मध्ये अहिले 14 जना पक्राउ परिसकेका छन्। केही अझै फरार रहेका छन्। पक्राउ पर्नेहरूमा हाई प्रोफाइलका व्यक्ति नै संलग्न भएको घटनाक्रमले पुष्टि गरिसकेको छ। हाई प्रोफाइल भनिएका मध्ये अहिलेसम्म पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड रहेका छन्। रायमाझी एमालेका सांसद एवं सचिव हुन् भने खाँड नेपाली कांग्रेसका प्रभावशाली नेता एवं कांग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र हुन्। अदालतको अनुमतिमा हिरासतमा राखिएका उनीहरूसँग प्रहरीले बयान लिने क्रम जारी राखेको छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका अन्य हाई प्रोफाइलका मध्ये तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, तत्कालीन गृह सचिव रहेका अहिलेका बहालवाला सचिव टेकनारायण पाण्डे पनि अहिले प्रहरी हिरासतमै रहेका छन्। खाँड निकट मानिएका नेपाली कांग्रेसका पूर्व सांसद आङटावा शेर्पाले आफै प्रहरी समक्ष आत्मसमर्पण गरी गिरफ्तारी दिएका छन्। खाँडका निजी सचिव नरेन्द्र केसी पनि हिरासतमै छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया भनिएकाहरू केशव दुलाल, सन्दीप रायमाझी, सानु भण्डारी, टंककुमार गुरुङ, सागर राई, सन्देश शर्मा, रामशरण केसी, गोविन्द चौधरी पनि अहिले प्रहरी हिरासतमै रहेका छन्। उनीहरूबाट प्रहरीले बयान लिने काम सकिसकेको छ। प्रहरीले पक्राउ पुर्जी जारी गरिएका मध्ये पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा मगर सहित केही अहिले पनि फरार रहेका छन् भने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप यसअघि नै पक्राउ परी थुनामा रहेका छन्। पक्राउ परेका सबैलाई कडा कारवाही गर्न अहिले सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। हाई प्रोफाइलका व्यक्तिहरू नै पक्राउ परेकाले अन्य नेताहरू पनि तानिन सक्ने अड्कलबाजी राजनैतिक वृत्तमा भइ नै रहेको छ। उनीहरूलाई उन्मुक्ति दिने प्रपञ्च कांग्रेस, एमाले र माओवादीले गर्ने हुन् कि भन्ने आशंका अहिले त्यत्तिकै गरिँदैछ। प्रहरीले सांगठिक अपराध कसुरमा अनुसन्धान गरिरहँदा मुद्दा फितलो बनाउने हुन् कि भनेर सडकबाट नागरिक समाजले र सदनबाट सांसदहरूले खबरदारी गरिरहेका छन्। यो घटनाले अन्तर्राष्ट्रिय क्षेत्रमा नै नेपालको छवि बिगार्ने काम भएको छ। त्यसैले यसमा किर्ते, मानव तस्करी र देशद्रोहको कसुरमा मुद्दा चलाई कारवाही गर्न कानूनविदहरूले दबाब दिइरहेका छन्। कथम कदाचित सरकारले यो आपराधिक घटनालाई फितलो बनाउने दुष्प्रयास गरेमा यसमा अन्तर्राष्ट्रिय कानून नै आकर्षित हुने कानूनविदहरूको तर्क छ। सिंहदरबार स्थित गृह मन्त्रालयभित्रैबाट सांगठित रूपमा अपराध गरी अकुत अवैध आर्जन गर्न खोजिएको घटनाक्रमले छर्लङ्ग पारिसकेको छ। घटनामा संलग्नलाई कारवाही गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चौतर्फी समर्थन र दबाव छ। सिंहदरबारभित्रै सक्रिय संगठित आपराधिक गिरोहको पर्दाफाश गरेर प्रशंसनीय काम गरेको गृह मन्त्रालयले यो पार्टी र ऊ पार्टी नभनी दोषीमाथि कारवाही गरेमा यो देश र जनताको हितमा हुनेछ। गृह मन्त्रालय नेतृत्वले जनताको थप स्याबास पाउनेछ। प्रचण्ड नेतृत्वको यो सरकारलाई नक्कली भुटानी शरणार्थी प्रकरण आफूलाई सुधार्ने र जनताको विश्वास जित्ने यो भन्दा ठूलो अवसर अरू हुन सक्दैन। News desk, GNN HD, Lalitpur.